पर्व नवरात्रिको अवसरमा शिवशक्ति स्वरूपा माँ दुर्गा भगवतीलाई माँ कात्यायनीको स्वरूपमा पूजा अर्चना गरिन्छ। मान्यता छ, जुन देवीले महिषासुरको वध गर्नुभयो उहाँलाई कात्यायन ऋषिले प्रथम पूजा अर्चना गर्नुभएको थियो। त्यसैले उहाँको नाम कात्यायनी देवीको रूपमा रहन गयो। माँ कात्यायनीको स्वरूप दिव्य र भव्य छ। उहाँको वर्ण स्वर्णमय र चम्किलो छ। उहाँको एउटा हातमा तरवार र अर्को हातमा कमल पुष्प सुशोभित छ भने एउटा हात अभय मुद्रामा स्थित छ भने अर्को हात वरद मुद्रामा स्थित छ। मान्यता छ माँ कात्यायनीको पूजनबाट अद्भुत शक्ति सञ्चार हुन्छ र उहाँले आफ्ना भक्तहरूलाई युद्धमा र विघ्नमा विजय हासिल गर्ने शक्ति प्रदान गर्नुहुन्छ। यसैगरी माँ कात्यायनीले भोक, तिर्खा, शोक, सन्ताप र भयलाई नष्ट गरिदिनुहुन्छ। माँ कात्यायनीको पूजनबाट आत्मामा अद्भुत शक्ति सञ्चार हुन्छ, जसले गर्दा दुश्मनमाथि सजिलै पराक्रम गरेर विजय प्राप्त गर्न सकिन्छ। उहाँको वाहन सिंह हो। माँ कात्यायनीको एक हातमा सुशोभित तरवार ज्ञानको प्रतीक हो। ईश्वरीय ज्ञानमा योग साधनाको धार भरेर काम, क्रोध, लोभ, मोह, अहंकार रूपी रावणलाई अन्त्य गर्नु हो भने अर्कोतर्फ जीवात्मामा रहेको जन्म जन्मान्तरको पाप कर्मलाई भस्म गर्नु हो। यसैगरी माँ कात्यायनीको अर्को हातमा सुशोभित कमल पुष्पले यस दुःख र विकारी सृष्टिबाट अलिप्त, अनासक्त र निर्मोही रहनुपर्छ भन्ने सन्देश दिएको छ। यसैगरी देवी माँ सन्तुष्टता, सहनशीलता र ज्ञानकी प्रतिमूर्ति हुनको कारणले विषम परिस्थितिको बावजुद पनि संसारमा श्रेष्ठ भाइब्रेसन सम्प्रेषण गरिरहनुहुन्छ। माँ कात्यायनीको दुवै हातले क्रमशः एक हातले शक्ति र अर्को हातले वरदान सम्प्रेषण गरिरहनु भएको छ। एकातर्फ सम्पूर्ण संसारका जीवात्माहरूलाई माँ बनेर पालना गर्नु र अर्कोतर्फ शक्ति बनेर संसारको दुर्गुण, दुराचार र विकृतिहरूलाई नष्ट गर्नु यो माँ कात्यायनीको विशेषता हो। आज नवरात्रिको छैटौं दिन माँ कात्यायनी देवीको स्मृति गर्दै हामीले आत्माको महान शक्ति, सहन शक्तिको आह्वान गर्नेछौँ, यसको चिन्तन गर्नेछौँ, साथसाथै आफ्नो जीवनलाई यसलाई धारणा गर्न अभ्यास पनि गर्नेछौँ। वास्तवमा सहन गर्नु कमजोर तथा कायर बन्नु होइन, यो त आत्माको महान शक्ति हो। आत्माको अन्तर्निहित एक आध्यात्मिक ऊर्जा हो। म त सहन गर्न सक्दिनँ, कति सहन गर्न सकिन्छ र कहाँसम्म सहन गर्नु जस्ता विचारहरू मनमा ल्याउनु भनेको आफ्नो अन्तर्निहित सहन शक्तिमाथि शङ्का गर्नु हो। अरूको गलत व्यवहार र अरूको अनपेक्षित व्यवहार, गल्ती, कमजोरीहरूलाई मनैबाट समूल रूपमा त्यसलाई बिर्सनु र त्यसलाई माफ गरिदिनु नै वास्तवमा सहन शक्ति हो। मनमा सहन शक्तिको अभावको कारण अरूका गल्ती, दोषहरू र कमजोरीहरूको स्मृति अथवा याद भइरहन्छ। एक निराश, दुखी, चिन्तित आत्माले सहन गर्न सक्दैन। हर पल परचिन्तन र परदर्शन भइरहन्छ। अरूको गुण र विशेषतामाथि पर्दा लाग्दछ भने अरूको अवगुण, कमजोरी र दोषमाथि दृष्टिगोचर भइरहन्छ। सहन शक्तिलाई धारणा गर्नको लागि कुनै पनि व्यक्तिको स्वभाव, संस्कार, घटना, परिस्थितिहरूमाथि साक्षी द्रष्टाको शक्ति चाहिन्छ। जब मन शान्त, स्थिर र अविचलित हुन्छ तब क्षमादान दिन सकिन्छ र सहनशीलताको प्रतिमूर्ति बन्न सकिन्छ। जसरी एक आमाले आफ्नो सहनशीलताको आधारबाट आफ्नो बच्चालाई परिवर्तन गरिरहनु भएको हुन्छ, आमाभित्र निशर्त निस्वार्थ पालनाको शक्ति हुन्छ। त्यसैले सबैभन्दा पहिला हामीले आफ्नो मनरूपी बच्चाको भावना विचारलाई बुझ्न जरुरी छ, सुन्न जरुरी छ र मनको भावना विचारलाई बुझिसकेपछि मनलाई सम्झाउनु पर्दछ र मनलाई शक्ति प्रदान गर्नुपर्दछ। वास्तवमा निशर्त पालना दिने, प्रेम गर्ने र सम्झाउने शक्तिको नाम नै आमा हो। आमा निराश, दुखी र बिना स्वार्थ निशर्त भएर पालना दिने शक्तिको नाम हो। सर्वप्रथम त सहन शक्तिको लागि स्वयंलाई सहन गरौँ। स्वयंभित्रको विचार भावनालाई बुझेर स्वयंको सशक्तिकरण गरौँ। तब हामीले आफ्ना साथी, सहयोगी र सहकर्मीलाई निशर्त रूपमा सहन गर्न सक्छौँ र एक सुखमय संसारको निर्माण गर्न सक्छौँ। सहन शक्तिलाई धारणा गरेर एक आमा बनेर स्वयं तथा अन्य जीवात्माहरूका कमी कमजोरी र दुर्गुणहरूलाई नष्ट गर्दै प्रेम, स्नेह र पालना दिँदै भगवानको ज्ञान, गुण, वरदान रूपी शक्तिलाई संसारमा सञ्चार गर्दै साथसाथै मनबाट सूक्ष्म श्रेष्ठ परमात्माको शक्तिको भाइब्रेसन आफूमा सञ्चित गरेर सम्पूर्ण विश्वमा प्रसारण गर्नु नै माँ कात्यायनी देवीलाई आफूमा आह्वान गर्नु हो। ओम शान्ति। म स्नेह र शक्तिकी प्रतिमूर्ति शिवशक्ति स्वरूपा माँ कात्यायनी हुँ। सर्वप्रथम त स्वयं शान्त र स्थिर बनेर परमात्माबाट गुण र शक्तिहरूलाई धारण गरे सबै प्रतिकूल संस्कार र परिस्थितिहरूलाई सहन गर्ने म सहनशीलताकी देवी हुँ। म स्वयं र मेरा साथी सहयोगीहरूलाई स्नेह र शुभ भावना र श्रेष्ठ भाइब्रेसनद्वारा निरन्तर पालना दिने सर्वकी पालनहार देवी माँ हुँ। कसैको कुनै पनि गल्ती, कमजोरी, अवगुणलाई नदेख्ने र सर्वको पालनाको कर्तव्य वहन गर्दै सारा सृष्टिको कल्याण गर्ने म माँ कात्यायनी हुँ। ओम शान्ति।